नमस्कार। घरमा धन सह नहुनुको कारणहरू आज मैले तपाईहरुलाई बताउन गइरहेको छु। हो, हरेक व्यक्तिमा अथवा हाम्रो आम जीवनमा धनको विशेष महत्त्वपूर्ण भूमिका रहन्छ। अहिलेको समयमा त पैसा भए सबै छ, नभए केही पनि छैन भन्ने हरेक व्यक्तिको मुखमुखमा झुन्डिरहेको हुन्छ। तर कतिपयले भन्ने गर्नुहुन्छ, जति धन कमाऊ चाहे जति इन्कम होस्, तर घरमा धनको सह नै रहँदैन अथवा धन बच्दै बस्दैन, जति कमाए त्यति नै खर्च हुन्छ भनेर। त्यस्तै अवस्थामा हामीसँग यस्ता व्यक्तित्वहरू उपस्थित हुनुभयो जहाँ उहाँहरूले लाखौं कमाएको डिटेल्स समेत हामीलाई देखाउनु भयो। धेरैजना हुनुहुन्छ त्यस्तो, उहाँले त्यस्तो डिटेल्स देखाउनु भयो, तर मैले प्रत्येक चिजको चाहे 10 रुपियाँको चिज किन नहोस् गुरु, तर मैले प्रत्येकको टिपोट गरेको छु, तर पनि यसको हिसाब कहिल्यै मिल्दैन, कहिल्यै आउँदैन र कहिल्यै धनको सह रहँदै रहँदैन भनेर धेरैको चासो र गुनासो हामी माझ हुन गयो। त्यस कारणले गर्दाखेरि यो अवस्था कस्तो, के कारणले सिर्जना हुन्छ, के कारणले गर्दाखेरि घरमा धनको सह नहुने अवस्थाहरू, वातावरणहरू सिर्जना हुन्छ। तपाईलाई पनि सायद यस्तो भइरहेको हुनसक्छ, आउनुभन्दा जानु बढी हुन्छ अथवा आएको बराबरको धन बढी खर्च भइरहेको हुन्छ, जति गर्दिन भन्दा पनि झन खर्च भइरहेको हुन्छ। यस्तो अवस्थामा धनको सह नहुने कारणहरू के हुन् र के कारणले अथवा कुन कुराहरू गर्दा यसलाई रोकावट गर्न मिल्छ, आज विशेष तपाईलाई यसको कारण र निवारण उपाय चाहिँ मैले तपाईहरुको माझ लिएर उपस्थित भइसकेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईहरुको माझ लिएर उपस्थित हुनेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने यही भिडियोको कमेन्टमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिको दिनमा हामी तपाईको चिना विश्लेषण भने अवश्यमेव लिएर उपस्थित हुने नै छौँ। र तपाई हामीसँग व्यक्तिगत रूपमा गुरुसँग कुरा गरेर, गुरुसँग फोनमै कुराकानी गरेर नै चिना हेराउन चाहनुहुन्छ अथवा यस्तो प्रक्रियाको लागि तपाईलाई चिना हेराउन मन लागेको छ, गुरुसँग प्रश्नोत्तर गरेर नै चिना हेराउन मन लागेको छ भने तपाईहरुको लागि मैले सुरुमा व्हाट्सएप नम्बर दिएको छु, जुन भिडियो ओपन गर्ने बित्तिकै देख्न सक्नुहुनेछ। व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना हेराउन अथवा चिना विश्लेषण गर्न अवश्यमेव सक्नुहुनेछ। यसको लागि पनि केही गुरु फी प्रदान तपाईले गर्नुपर्नेछ। गुरु फी गरे पश्चात तपाईले अवश्यमेव चिना हेराउन पाउनुहुनेछ व्यक्तिगत रूपमा गुरुसँग कुराकानी गरेर। होइन मलाई यसो गर्न गाह्रो छ अथवा गुरु फी गर्न गाह्रो छ भन्ने मैले अप्सन त दिएको नै छु। तपाईहरुले यही भिडियोमा जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। पालो अवश्यमेव आउनेछ, चिना विश्लेषण तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भला एक दुई दिन अथवा केही समय निरन्तर कमेन्ट गर्नुपर्ने परिस्थिति आउन सक्छ, त्यो भने तपाईले पालना अवश्यमेव गर्नुपर्नेछ। र अर्को महत्त्वपूर्ण कुरा, तपाई आफ्नो अथवा बाबु नानीको अथवा परिवारजनको कसैको पनि चिना बनाउन चाहनु भएको छ, चिना लेख्न चाहनु भएको छ भने पनि हामीलाई व्हाट्सएपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको बाबु नानीको चिना बनाएर तपाईको घरसम्म पठाइदिने जमर्को हामीले गर्नेछौँ। हाम्रो अफिसबाट त्यो काम रहनेछ। र तपाईले चिना बनाउनको लागि आवश्यक पर्ने जन्म मिति र समय, बाबा आमाको नाम र ठेगाना, यति चिज तपाईले हामीलाई प्रदान गर्नुभयो भने तपाईको चिना तयार हुन्छ र तपाईलाई हामीले चिना पठाउन सक्नेछौँ। यसको लागि भने चिनाको लागि लाग्ने गुरु दक्षिणा तपाईले पठाउनु पर्ने हुन्छ। अब भने आजको विशेष विषयवस्तुमा प्रवेश गरौँ। के कारणले घरमा धनको सह नहुने अथवा कुन कारणले गर्दा घरमा धनको सह हुँदैन, आज यस विषयमा विशेष रूपमा जानकारी दिन गइरहेको छु। पहिलो नम्बरमा रहेको छ, हामी धेरैजसो व्यक्तित्वहरूले गर्ने गल्ती के रहेको छ भने हामीले कपाल कोर्छौँ, तर कपाल कोर्दाखेरि त्यो कपाल, त्यो काइयोमा कपाल अड्केको काइयो त्यत्तिकै छोड्ने गर्छौँ। धेरैजसोको यो बानी रहन्छ, धेरैजसोको। त्यस कारणले गर्दाखेरि यसरी आफ्नो कपाल कोरेर त्यसरी काइयोमा छोड्दाखेरि लक्ष्मी रुष्ट हुनुहुन्छ, जसले गर्दाखेरि धनको सहमा, जसका कारणले गर्दाखेरि घरमा धनको सह नै नहुने अवस्था सिर्जना हुन्छ। त्यस कारणले आगामी दिनमा तपाईले यदि यसरी कपाल कोरेर काइयोमा कपाल छोड्ने बानी गरिरहनु भएको छ भने त्यसलाई तुरुन्त परिवर्तन अथवा यो बानीलाई परिवर्तन गर्न जरुरी रहेको छ। यदि यसो गर्नु भएन, तपाईले कपाल शुद्ध नै त्यो काइयोलाई राख्नुभयो भने घरमा धनको क्षति हुने अवस्था अवश्यमै अवश्य सिर्जना हुनेछ। दोस्रो नम्बरमा रहेको छ, धेरैजसो व्यक्तित्वहरूले साँझको बेलामा डिस्कस गर्ने, अब हुन त परिवारजनहरूको दिउँसभरि आफ्नो काममा व्यस्तता हुन्छ र साँझमा भेट हुन्छ, तर साँझको समयमै एकले अर्कासँग डिस्कस गर्ने वातावरणहरू कतिपय रूपमा सिर्जना भइरहेको हुन्छ। हो, साँझको समयमा झगडा गर्नु अत्यन्त धन सह नरहनुको मुख्य कारण हुन सक्छ। यदि तपाईँको घरमा निरन्तर साँझमा अथवा साँझको प्रहरमा तपाईँले झगडा गर्ने वातावरण बढी मात्रामा सिर्जना भएको छ भने यसलाई परिवर्तन गर्नुहोस् अथवा यो अवस्थालाई तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। यदि यस्तो गर्नुभयो भने, यदि निरन्तर झगडामा वृद्धि हुँदै गयो भने तपाईँको घरमा सह रहँदैन र आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् धनको नाश र नोक्सान हुने अवस्था अवश्यमेव सिर्जना हुनेछ। त्यस कारणले यो कुरालाई पनि निरन्तर रूपमा तपाईँले विचार गर्न जरुरी रहेको छ। र यसैमा एउटा धन बचतको लागि चाहिँ बरु तपाईँले साँझको समयमा तुलसीमा बत्ती बाल्ने अथवा आफ्नो चाहिँ मन्दिरमा बत्ती बाल्ने कर्म गर्न सक्नुहुन्छ। सायद यो चाहिँ सबैजनाले गर्दै आइरहनु भएको छ। र तेस्रो नम्बरमा रहेको छ, कतिपयले यो कुरा थाहा नहुन सक्छ, साँझको समयमा बच्चा रोयो भने पनि धनको सह हुँदैन, घरमा लक्ष्मीको प्रवेश हुँदैन। किनकि साँझको समय भनेको लक्ष्मी प्रवेश गर्ने मुख्य समय हो। त्यस कारणले गर्दा यस्तो चिजहरू तपाईँले साँझको समयमा गर्दा लक्ष्मी प्रवेशमा रोकावट हुनेछ, जसले घरमा धनको सह हुँदैन भनेर बताइन्छ। र साँझको समयमा अर्को के काम गर्नु हुँदैन भन्दा, जसको अब साँझको समयमा सकेसम्म ढोका नलगाउने। कतिपय व्यक्तित्वहरू साँझ नपर्दै खाएर सुतेर भ्याउने पनि वातावरण हुन्छ। सकेसम्म साँझको प्रहरमा साँझमा खाना खान हुँदैन, सबैलाई थाहा पनि छ। खानु, सुत्नु, पढ्नु, मैथुनी यस्ता चार कामहरू चाहिँ साँझको प्रहरमा गर्नु हुँदैन, हैन। गरेमा आफूलाई हानि नोक्सानी चाहिँ बढी मात्रामा हुने गर्दछ। त्यस कारणले गर्दाखेरि साँझको समयमा तपाईँले के गर्नु भएन त भन्दाखेरि ढोका लगाउनु भएन केही समय। अब कतिपयको प्रश्न हुन सक्छ, साँझको समयमा ढोका नलाएर चोर पस्न सक्छ, के गर्न सक्छ भन्ने कतिपय व्यक्तित्वको स्वभाव हुन सक्छ। कतिपय व्यक्तित्वहरूले सोध्न सक्नुहुन्छ अथवा मनमा प्रश्न उठ्न सक्छ। मैले भनिहालेँ, साँझको समयमा खानु हुँदैन, सुत्नु हुँदैन, पढ्नु हुँदैन। तपाईँ साँझको समयमा बाहिर बस्नुहोस् अथवा आफ्नो स्थान ढोकाको छेउमा बस्नुहोस् अथवा विशेष भगवानको पूजापाठ ध्यान आराधना गर्नुहोस्, हैन। यस कार्यलाई निरन्तरता दिनुहोस्, जसले तपाईँको घरमा धनको वृद्धि हुनेछ। र अर्को महत्त्वपूर्ण कुरा के रहेको छ भने परिवारले गर्दै आएको धर्म ट्याक्कै छोड्नु हो। यदि कुनै व्यक्तित्वले, परिवारले अथवा आफ्ना माथिका पिँढीहरूले गर्दै आएको परम्परालाई ट्याक्कै छोड्छ भने त्यसमा पनि त्यस्तो व्यक्तिको घरमा पनि धनको सह रहँदैन। अब यसलाई फेरि कुनै कतिपय रूपमा कसैले नजानेर कुनै कर्म चलाउँदै आएको छ, त्यो कर्मलाई परिवर्तन गरेर चाहिँ त्यो धर्मलाई निरन्तरता, त्यो कर्मलाई निरन्तरता दिन चाहिँ सकियो। कर्मलाई परिवर्तन गरेर त्यसको सट्टामा अन्य चिजहरू प्रयोग गर्न मिल्ने भए प्रयोग गरेर, तर त्यसलाई चट्टकै छोड्नु भनेको घरमा अशान्ति फैलनु हो। इष्टदेव, कुलदेव र पितृदेवको यो कारणले तपाईँको घरमा सुरक्षा रहन सक्दैन। सुरक्षा नभएको घरमा सह रहँदैन, लक्षण रहँदैन, अनावश्यक घरमा विविध किसिमका आवाजहरू आउँछन्, घरमा के भएको के भएको हुन्छ, दिन प्रतिदिन स्वास्थ्य अवस्था कमजोर हुँदै जान्छ। यो अवस्था अवश्यमै अवश्य जनाउँछ। त्यस कारणले गर्दाखेरि आफ्ना बाउ बाजेले गर्दै आएको धर्मलाई छोड्नु हुँदैन, त्यो धर्मलाई निरन्तरता पालना गर्नु। त्यो धर्मलाई कुनै पनि विकृति छ अथवा कुनै नराम्रो कुराहरू हो यो जस्तो लाग्छ भने सबै मिलेर त्यसलाई चाहिँ परिमार्जन गर्नु, त्यो हो भने अवश्यमै उत्तम नै हुनेछ। र अर्को महत्त्वपूर्ण कारण भनेको श्रीमान र श्रीमतीको बारम्बार घरमा झगडा पर्नु, चाहे जुन कुनै समयमा होस्, बारम्बार या त अचानक राम्रै मिलेको छ अचानक झगडा पर्छ या त बारम्बार झगडा पर्छ भने पनि घरमा सह नरहनुको मुख्य कारण हो। कुनै विशेष कारणले घरमा झगडा पर्छ, त्यो झगडाले निरन्तर प्राथमिकता लिँदै जान्छ, जसले गर्दाखेरि आजभन्दा भोलि, भोलिभन्दा पछि झन् धनको समस्या हुन जान्छ। कसैले धनको कारणले घरमा झगडा गर्यो भने आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् त्यो झगडा वृद्धि हुन्छ, झन् सह रहँदैन, झन् अनावश्यक तनावमा वृद्धि हुन्छ। त्यस कारणले गर्दाखेरि उपायमा अगाडि बढ्नु राम्रो हो, तर उपाय नगरिकन झगडामा वृद्धि भयो भने धनले झन् समस्या तपाईहरुको जीवनमा गर्नेछ। सह नरहनुको कारण पनि घरमा अन्य सामानको सह नरहनु पनि यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र धनको सह नरहनुको अन्य कारण के हुन सक्छ भन्दा कुनै पनि व्यक्तिलाई अरिष्ट ग्रह चल्नु अथवा नेगेटिभ नराम्रो ग्रह चल्नु अथवा धनको क्षति हुने किसिमको ग्रह चल्नु हो। कहिलेकाहीँ यी सबै कुराहरू घरमा अन्य कुराहरू सबै ठिक छन् भने आफ्नो चिना कुण्डली पनि विश्लेषण गर्न जरुरी रहन्छ। तपाईको ग्रह अत्यन्त नकारात्मक अथवा अनावश्यक धन खर्च हुने ग्रह अथवा अरिष्ट ग्रह चलिरहेको छ भने त्यो कारणले पनि धनको सह नरहने अवस्था सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसबाट पनि समस्या हुन्छ। यो कुरालाई चाहिँ ख्याल गर्नु पर्ने अवस्था हो। र साँझको समयमा जसले घरमा कुचो लगाउँछ, किनकि साँझको समयमा लक्ष्मी प्रवेश गर्ने समय हो, त्योभन्दा अगाडि नै साँझ नपर्नुभन्दा अगाडि नै घरमा सफा सुग्घर गर्नुपर्ने हुन्छ र साँझमा सफा सुग्घर गरेर लक्ष्मी प्रवेशको लागि स्वागत गर्नुपर्ने हुन्छ। यदि यसो गर्न सकिँदैन भने तपाईको घरमा सहमा वृद्धि हुँदैन। जसले साँझमा कसै लाउँछ त्यसको घरमा त माता लक्ष्मी रहनु हुँदैन। किसिमको अवस्था जहाँ माता लक्ष्मी हुनुहुन्न त्यहाँ के हुँदैन, बल हुँदैन, तागत हुँदैन, साहस हुँदैन, हरेक कार्यहरूमा नोक्सान हुने गर्दछ, पराक्रम हुँदैन, धनको क्षति हुन्छ। धन नभएपछि अन्य कुराहरू पनि हुन सक्दैन। त्यसकारणले यो कुरालाई पनि मनन तपाईले गर्न सक्नुहुनेछ। र अर्को कुरा रहेको छ माता पिता र गुरुको अपमान गरौँ अथवा बेवास्ता गर्नु, यो कुरालाई पनि ख्याल गर्नु होला। माता र पिता र गुरुको तपाईले बेवास्ता गर्दै जानुभयो अथवा अपमान गर्दै जानुभयो, आफ्ना माता पिता र गुरुप्रति कुनै पनि दृष्टि विचार राख्नु भएन भने यस्तो अवस्थामा तपाईको घरमा सह हुँदैन अथवा तपाईको धनको कुनै पनि प्रयोग हुँदैन। त्यसकारणले चाहे तपाईको कमाई जति होस् किन नहोस्, तपाईले आमा बुबा र गुरुलाई चाहिँ मनन र विशेषतया सम्मान र आवश्यक चिजको परिपूर्ति अवश्यमेव गर्न जरुरी रहन्छ। यो कुरालाई विशेष नितान्त ध्यान दिनु पर्नेछ। र अर्को नम्बरमा रहेको छ घरमा कुनै पनि टुटे फुटेका सामानहरू राख्नु अथवा फुटेको गिलास, फुटेको सर्केको थालहरू र भाँचिएका अथवा चाहिँ बिग्रिएका बेड पलङहरू अथवा चाहिँ कुनै पनि फर्निचर चिजहरू, बिग्रिएको फर्निचरको चिजहरू, यस्ता चिजहरू घरमा नराख्नु अत्यन्त उपयुक्त रहन्छ। चर्किएका, फुटेका, बिग्रिएका यस्ता चिजहरू तपाईले घरमा कुनै प्रयोगको लागि काम आउला भन्दै राख्दै गर्नु भएको छ भने तपाईको घरमा सह आउँदैन, धनको सह नहुने घरमा पर्नुहुन्छ तपाई। त्यसकारणले यो कुरालाई पनि नितान्त मनन गर्नुहोला र सकेसम्म यस्ता चिज छन् भने यसलाई परिवर्तन गरेर अथवा त्यसलाई कुनै पनि अर्को रूप दिएर अथवा त्यसलाई बनाएर मात्र, राम्रोसँग बनाएर मात्र त्यसलाई राख्नु पर्नेछ। यदि यस्तो भएमा तपाईको घरमा सहको वृद्धि हुन सक्दैन। त्यसकारणले गर्दा घरमा असहजीकरण हुन्छ। यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। र धनको सह नरहनुमा कहिलेकाहीँ वास्तुले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। वास्तु दोषहरूको कारणले पनि यो किसिमको अवस्था बढी मात्रामा सिर्जना हुन्छ। यदि घरमा कुनै वास्तु दोष छ भने विशेष वास्तु दोषको समाधान गर्ने चिजहरू, कुनै पिरामिड हुन्छ कि कुनै केही चिज हुन्छ कि के कुन किसिमको दोष हो त्यसै अनुसारको वास्तुको समाधान गर्ने चिजहरू पनि राख्न सकिन्छ। अब व्यक्तिगत रूपमा पनि यिनै कारणले गर्दाखेरि खर्चको वृद्धि हुने गर्दछ, धनको सह हुँदैन कुनै पनि व्यक्तिको लागि। व्यक्तिको कुरामा पनि विशेष रूपमा यी कुराहरू पालना हुन्छ। र महत्त्वपूर्ण कुरा अर्को कुरा जस्तो एकादशीको दिनमा माछा मासु खानु हैन, एकादशीको दिन विशेषतया अन्न नखानु पनि भनिन्छ। सबै सकेसम्म त्यो पालना गर्नु राम्रो हो। किन भन्दा म शास्त्रमा अथवा गीतामा लेखिएको छ एकादशीको दिन अन्न खानु भनेको के हो भन्दाखेरि एकादशीको दिनमा सबै पापहरू अन्नमा आएर बस्छन्। अब त मैले त्यो अन्न एकादशीको दिन त्यो अन्न खाँदा के हुन्छ तपाईँ आफू जान्नुहोस् है, किनकि सबै पापहरू त्यो दिन अन्नमा आएर बसेका छन्। त्यही भएर अन्न ग्रहण नगर्नु भनेर बताइन्छ। सकेसम्म यो कुराहरूलाई तपाईँले पालना गर्नुभयो भने अवश्यमेव उत्तम हुनेछ। र एकादशीको दिन अन्न त के, अब माछा मासु खानेलाई के होला, त्यस कारणले गर्दाखेरि सकेसम्म एकादशीको दिन यस्ता माछा मासु नखानु अत्यन्त उपयुक्त हुन्छ। अब व्यक्तिगत रूपमा कसैको व्यक्तिगत रूपमा पनि घरमा त ठिकै छ, व्यक्तिगत रूपमा पनि बढी मात्रामा खर्चमा वृद्धि भइरहेको छ भने बिहिबारको दिन पनि माछा मासु नखानु, शुद्ध बस्नु तपाईँको लागि उत्तम रहन्छ र तपाईँले गरेको कार्यमा, काम व्यवसायमा पनि तपाईँलाई अत्यन्त उत्तम फल मिल्छ र तपाईँलाई मान सम्मान र कदरहरू पनि मिल्दै जानेछ। त्यसकारणले बिहिबारको दिन माछा मासु र जुठो चिजहरू सकेसम्म नखानु तपाईँको लागि अत्यन्त उपयुक्त हुने गर्दछ। यस्तो गर्नुभयो भने अवश्यमा खर्चमा कमी आउनेछ। र अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा, घरमा सधैँभरि सकेसम्म भान्सा कोठा अत्यन्त सफा सुग्घर हुन जरुरी रहन्छ। प्लस तपाईको बाथरुम पनि अत्यन्त सफा सुग्घर हुन अत्यन्त जरुरी रहन्छ। यदि तपाईको टोयलेट सफा सुग्घर छैन र भान्सा पनि शुद्ध सफा सुग्घर छैन भने घरमा तपाईको धनको क्षति र धनको सह भने अवश्यमेव रहँदैन। त्यसकारणले अहिलेको समयमा त सायद सबैको घरमा सफा नै हुन्छ, त्यही पनि गर्ने गर्नुभएको छैन। घरमा जुठो भान्सा कोठामा जुठो छोड्ने गर्नुभएको छ र भाँडा चाहिँ नधोइकन भान्सा कोठामा राखेर सुत्ने गर्नुभएको छ। यो अवस्थामा पनि धनको सह हुँदैन। यदि भाँडा राख्नै परेमा पनि बाहिर तपाईँले चाहिँ त्यसलाई भान्सा कोठाबाट हटाएर राख्नुपर्ने हुन्छ। यो कुरालाई चाहिँ मनन गरेर अगाडि बढ्नुहोस्, अवश्यमेव तपाईँको घरमा धनको सह रहँदै आउनेछ।
यो कुरालाई तपाईले परिवर्तन गर्नुपर्नेछ। अब भने धनको सह गराउने उपाय अथवा यस्ता चिजहरू तपाईले परिवर्तन गरेर यस्ता चिजहरू यस्तो बानीहरूलाई सुधार गरेर अब धनको उपायको लागि धन सह रहने, घरमा आनन्द रहने उपायको लागि के के गर्न सकिन्छ त्यस विषयमा म तपाईलाई जानकारी गराउँछु। अब यसबाट रोक्ने उपायहरू चाहिँ व्यक्तिगत रूपमा तपाईको पर्सबाट धन बढी खर्च भइरहेको छ, पर्स खाली भइरहने अवस्था सिर्जना भएको छ भने मैले भनिहालेँ सुरुमा त तपाई बिहिबार सकेसम्म शुद्ध बस्ने प्रयास गर्नुहोस् र दोस्रो कुरा बिहिबारको दिन तपाईले कुनै पनि भगवान शिवजीको मन्दिर अथवा भगवान विष्णुजीको मन्दिरमा दर्शन गरेर त्यहाँबाट प्राप्ति चिज भगवानको प्रसाद गुरुबाट ग्रहण गरेर त्यो चिज त्यसको कुनै अंश आफ्नो त्यस पर्समा अथवा आफ्नो जे चिज धन जहाँ राख्ने हो त्यो स्थानमा राख्नुहोस्, जसले तपाईको धन खर्चमा कमी आउनेछ। र अर्को महत्त्वपूर्ण कुरा, तपाईले शुक्रबारको दिन माता लक्ष्मीको विशेष आराधना गर्नु अत्यन्त उपयुक्त हुन्छ अथवा बुधबारको दिन पनि अत्यन्त राम्रो हुन्छ। हुन त सबै दिन उपयुक्त हुन्छन् माता लक्ष्मीको लागि आराधना गर्नु, तर विशेषतया शुक्रबारको दिन तपाईले माता लक्ष्मीको आराधना गर्न सक्नुहुनेछ। ओम ह्रीं श्रीं नमः यो मन्त्र तपाईले जप्न सक्नुहुनेछ, जसले धनमा आएको र घरमा भएको यो संकटलाई अवश्यमेव र चाँडो निवारण गर्नेछ। यो कुरालाई तपाईले मनन गर्न सक्नुहुनेछ, विशेष विचार गर्न सक्नुहुनेछ। पूजा गर्ने समयमा 108 तपाईले यो जप गर्नुभयो भने अवश्यमेव तपाईलाई लाभ प्राप्ति हुँदै जानेछ। हालाकि सुरुमा केही तपाईलाई गाह्रो हुन सक्छ, तर पछि गएर एकदम अवश्यमेव समाधान र लाभांश प्राप्ति हुनेछ। यो कुरालाई पनि तपाईले अवश्यमेव ख्याल गर्न सक्नुपर्नेछ। र अर्को महत्त्वपूर्ण कुरा, प्रत्येक मंगलबार गणेशजीलाई दुबो चढाउनु अत्यन्त उपयुक्त हुन्छ। भगवान श्री गणेशजीमा कम्तीमा पनि तपाईले दुबो चढाउँदै जानुभयो, ओम गं गणपतये नमः मन्त्र जप्दै गर्नुभयो भने अवश्यमेव धन सञ्चय हुन्छ र आर्थिक वृद्धि हुँदै जान्छ। त्यसकारणले गणेशजीको मंगलबार आराधना गर्न नभुल्नुहोला र घरमा कुनै समस्या छन्, सङ्कट आइलागेको छ भने भगवान हनुमानजीको आराधना तपाईले मंगलबारको दिन गर्न पर्नेछ। र यस्तै आर्थिक सङ्कटमा तपाईलाई जुझिरहनु भएको छ भने हरेक सोमबारको दिन शिवजीको दर्शन गर्नु, जल भगवान शिवजीलाई जल चढाउनु, आफ्नो सक्षम क्षमताले पूजा गर्न सक्नुहुनेछ, धतुरो चढाउन सक्नुहुनेछ, भगवान शिवजीलाई दुध अर्पण गर्न सक्नुहुनेछ, जसले तपाईको घरमा भएका समस्या निवारण भएर धनमा वृद्धि गराउने बाटोतर्फ अवश्यमेव तपाई अग्रसर हुनुहुनेछ। यसले विशेष लाभ अवश्यमेव तपाईलाई प्राप्ति हुँदै जानेछ। तपाईले यो कार्य गर्न सक्नुहुनेछ। र घरमा सकेसम्म तामाका भाँडाहरूमा पानी राख्ने र तामाको भाँडोबाट पानी ग्रहण गर्ने, बिहानमा सूर्यलाई अर्घ्य दिने, यस्तो अब अवस्था तपाईले गर्दै जानुभयो भने घरमा अवश्यमेव धनको वृद्धि हुने वातावरण सिर्जना हुन्छ। र घरमा कुनै पनि लक्षणका बोटहरू जस्तै र घरमा कुनै पनि काँडा नभएका देख्दा सुन्दर देखिने फुलहरू, भाँच्दा दुध नआउने बिरुवाहरू घरको सानसानो फुलहरूको रूपमा तपाईले घरको वरिपरि तपाईले सार्नुभयो भने त्यसको सुगन्धितले तपाईको घरको वास्तु दोषहरू निवारण हुन्छ। र विशेषतया वास्तु दोष हुने एउटा मुख्य तपाईले के गर्न सक्नुहुनेछ भने कुनै पनि लोकल गाई घरमा ल्याएर पालना गर्नुभयो भने तपाईको घरमा भएको वास्तु दोष स्वतः हटेर जानेछ। कुनै पनि लोकल गाई ल्याउनुहोस्, अहिलेको समयमा जर्सी गाईहरूको वृद्धि धेरै छ, र तपाईले लोकल गाई छानेर ल्याउनुहोस्, त्यसलाई पाल्नुहोस् र त्यसले गर्दा तपाईको घरमा भएको सम्पूर्ण दुःख कष्टहरू हरण भएर जानेछ। यो कुरालाई ख्याल गर्न सक्नुहुनेछ। आशा छ तपाईहरूले यो कुरालाई मनन गरेर अगाडि बढ्नुभयो भने अवश्यमेव यो धनमा सह नरहेको तपाईको चाहिँ समस्या समाधान हुनेछ र तपाईको घरमा आगामी दिनबाट धनको वृद्धि हुन थाल्नेछ। अब भने आजको विशेष विषयवस्तु चिना विश्लेषणको कार्यको लागि हामी अगाडि बढ्छौँ। तपाईहरू जन्मित समय कमेन्ट गर्दै गर्नुहोस् र प्रत्यक्ष हेराउन चाहनुहुन्छ भने मा मैले व्हाट्सएप नम्बर दिएको छु, व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र अन्य कुराहरूको लागि पनि हामीसँग म्यासेज गरेर हामीसँग जोइन हुन सक्नुहुनेछ। अब भने हिजो जसले जन्मित समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही व्यक्तित्वहरूको चिना विश्लेषण तपाईहरूको माझ मैले गर्नेछु है त। हिजोको भिडियोमा धेरैजनाले जन्मित समय कमेन्ट गर्नुभएको छ, त्यहाँहरूमध्येबाट आज एकजनाको लिएको छु र तपाईँको पालो आएन भने पनि निराश नहुनुहोला। भिडियोमा जन्मित समय कमेन्ट गर्दै जानुहोला, अवश्य यो पालो आउनेछ र नआत्तिनुहोला, हतोत्साहित भने अवश्यमेव नहुनुहोला। आज भने महेश्वरी श्रेष्ठजीको जन्मिति लिएका छौँ। उहाँले आफ्नो बहिनीको बारेमा सोध्नु भएको छ र चाहिँ विवाह भएको छैन, विवाहको लागि के छ अवस्था भनेर प्रश्न राख्नु भएको छ।
त्यसै अनुसार हामी उहाँको जानकारी गराउँछौँ है त। 2047 साल सन् 1990 डिसेम्बर 19 तारिकमा जन्म रहेको छ। तृतीय तिथि मकर राशि रहेको छ। भोबाट नाम आएको छ। अन्त्यनाडी मनुष्य रहेको छ। मंगलबार घातबार रहेको छ। यो कुरालाई चाहिँ मनन गर्न पर्यो। अलिकति कडा स्वभाव छ। कडापनले गर्दाखेरि केही कुराहरू गाह्रो हुने, जिद्दीपनले गर्दाखेरि कुनै कुराहरू चाहिँ ढिला सुस्ती हुने बानी हो र अलिकति जिद्दीपन र रिसलाई कन्ट्रोल गरेको भए विवाहको कुरा पहिला पनि धेरै चलेको हो, तर बिचमा भइसक्दा पनि भयो भयो भन्दै भन्दै गर्दाखेरि रोकिएको अवस्थाहरू चाहिँ कतिपय मात्रामा देखा परेको छ। र अहिलेको ग्रहदशाको अवस्थामा अहिले लगभग समय अनुसार 34 वर्षमा हुनुभएको छ। 34 वर्षमा अहिले सीता ग्रहदशा चलिरहेको छ। उहाँलाई चाहिँ अब यो 23 वर्षपछि 29 वर्षभित्रमा विवाहका समयहरू, विवाहका अवसरहरू, विविध कुराहरू प्रसङ्गहरू पनि आएको नआएको होइन। त्यसै कारणले गर्दाखेरि यो अवस्थामा पनि विवाह हुन सकेन। अहिलेको अवस्थामा हालको ग्रहदशा अनुसार अब चाहिँ सिद्धा ग्रहदशा चलिरहेको छ। सिद्धा ग्रहदशाले वैवाहिक सम्बन्धमा अगाडि त बनाउँछ, तर भयो भयो भन्दै भन्दैमा झन् रोकावट बढी मात्रामा आइरहेको छ। त्यस कारणले अब यो तपाईँले अहिलेको हालको ग्रहदशा बृहस्पति र सिद्धा ग्रहदशा, यो ग्रहदशाको केही समाधान गर्नु पर्यो। अझै पनि कन्फ्युज छ, अझै पनि अन्यल छ, तर विवाहमा भने अलिकति बल गर्यो भने वैवाहिक सम्बन्ध हुनेछ। सकेसम्म कि त पश्चिम नत्र भने उत्तर दिशा है, पश्चिम र उत्तर दिशाको साइडको क्षेत्रमा विवाह हुन्छ। यही क्षेत्रमा अगाडि बढ्नुहोस्, राम्रो रहनेछ है त। तपाईँहरू पनि जन्मतिथि समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।